आजको भिडियो यो काठमाडौँ नागढुङ्गा थानकोटदेखि अलिक मासतिर नागढुङ्गा पुगिन्छ। नागढुङ्गा भएर यता डाँडाबाट चाहिँ मासतिर लाग्ने हो भने, यता मासतिर लाग्ने हो भनेदेखि चाहिँ कालु पाण्डे समाधिस्थलतिर, कालु पाण्डे मेमोरियल पार्कतिर पुग्न सकिन्छ। त्यसैले म अब यो कालु पाण्डे समाधिस्थलतिर जाँदै गर्दाको हाइकिङ पैदल यात्राको बाटो तपाईहरुलाई म देखाउन चाहेँ। यसरी अगाडि पैदल यात्रा गर्दै जाँदा कालु पाण्डे समाधिस्थल पुग्न सकिन्छ। अब अहिले त यी हाइकिङ पैदल यात्रा गर्दै जाने ठाउँतिर मोटरको बाटो पनि वान वे जस्तै सानो मोटर बाटो देख्न सक्नुहुन्छ। तर यो कहाँसम्म छ के छ मलाई थाहा छैन। तर यो हाइकिङ पैदल यात्रा गर्दै कालु पाण्डे समाधिस्थल जाने बाटो हो भन्न चाहेँ। म यसरी जाँदै गर्दा यो तलतिर नागढुङ्गा बजार देख्न सक्नुहुन्छ भने त्यो नागढुङ्गा भन्ज्याङ हुँदै धादिङ पुग्न सकिन्छ। धादिङ पुग्न सकिन्छ भने यता मासतिर म डाँडै डाँडा गइरहेको छु। तपाईहरु यो डाँडै डाँडा जाँदै गर्दाको दृश्यहरू देखाउँदै जाउँला, तपाईहरू हेर्दै जानुहोला, म देखाउँदै जानेछु। अनि कालु पाण्डे समाधिस्थल पुगेर त्यहाँको सम्पूर्ण कुरा जानकारी गराउँछु। त्यही भएर तपाईहरु आजको भिडियो महत्त्वपूर्ण हुनेछ, तपाईहरु स्किप नगरी यो भिडियो हेर्नुहोला भन्न चाहन्छु। म यसरी मासतिर डाँडै डाँडा गइरहेको अवस्था हो, तपाईहरुलाई देखाउन चाहेँ। यहाँ पिपलको बोट देख्न सक्नुहुन्छ। म पिपलको बोट अगाडि छु। यताको वरिपरिको दृश्यहरू यस्तो देख्न सक्नुहुन्छ। तपाईहरुलाई मैले घुमाएर देखाउन चाहेँ। ल यसरी म अगाडि बढेँ, तपाईहरुलाई वरिपरि घुमाउँदै अगाडि बढ्न चाहेँ। तपाईहरु यसरी अगाडिको दृश्यहरू ठाउँ ठाउँको देखाउँदै म जानेछु। यसरी म अगाडि बढ्दै जाँदाखेरि यस्तो किसिमको दृश्य देख्न सक्नुहुन्छ। म यो डाँडामा आइपुगेँ, तपाईहरु देख्न सक्नुहुन्छ। यो डाँडामा आइपुग्दै गर्दा एउटा ट्याङ्की रहेछ यहाँ। यो ट्याङ्की देख्न सक्नुहुन्छ। यो ट्याङ्की अगाडि म यसरी बढिरहेको छु। यो डाँडै डाँडा पैदल यात्रा गरिरहेको छु। अब यसरी ट्याङ्की देख्न सक्नुहुन्छ। यो ट्याङ्कीमा भरि पानी रहेछ। पानी यसरी बगिरहेको छ नालाबाट भन्ने चाहिँ किनभने यहाँ पानी चुहिरहेको अवस्था हो। त्यसले गर्दा पानी यो पाइपमा बगिरहेको छ भन्ने बुझिन्छ। यसरी यो ट्याङ्की पुरानै ट्याङ्की रहेछ, पानी चुहिरहेको अवस्था छ। तपाईहरु यसरी यो ट्याङ्की हुँदै म यसरी अगाडि बढिरहेको छु। ट्याङ्की देख्न सक्नुहुन्छ। ट्याङ्कीसँगै म अगाडि हिँडिरहेको छु। यसरी अगाडि बढिरहेको देख्न सक्नुहुन्छ। यसरी अगाडि बढिरहेको छु। तपाईहरु हेर्दै गर्नुहोला यहाँको सिनहरू, यहाँको दृश्यहरू यस्तो छ। निकै कठिनै यात्रा छ। यो पनि एउटा उकालो।
अब हिँडेर हिँड्नु जानुपर्ने हुनाले यहाँ हाँस्ने भन्दा पनि पसिना काट्ने बाहेक केही छैन साथी हो। यस्तो छ, म हिँडेर अगाडि बढिरहेको छु। तपाईँहरूलाई यो उकालो लाग्दै गर्दा यहाँको दृश्य एकचोटि देखाउन चाहन्छु। यस्तो छ दृश्य यहाँको। ल यसरी अगाडि बढ्दैछु, तपाईँहरू देख्न सक्नुहुन्छ यसरी उकालो, खुड्किलो उकालो, पैदल यात्रा देख्न सक्नुहुन्छ। यो पैदल हिँड्ने बाटो हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी यसरी सिँढी चढ्दै जानुपर्ने हुन्छ, उकालो चढ्दै जानुपर्ने हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ मलाई यसरी म अगाडि बढिरहेको छु। यस्तो डाँडा, सुन्दर डाँडाहरू जताततै देख्न सक्नुहुन्छ। फेरि म एकपल्ट यसरी तपाईँहरूलाई घुमाएर देखाएँ बिस्तारै। यस्तो छ अगाडिको दृश्य। म अगाडि बढ्दै रहेँ, बढ्दै गएँ है त हजुर। यसरी अगाडि बढ्दै जाँदाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ म यसरी हिँडिरहेको छु। यसरी हिँड्दै जाँदाखेरि यता म जाँदै गरेको ठाउँको दृश्य यस्तो देख्न सक्नुहुन्छ। अगाडिको दृश्यहरू यस्तो देख्न सक्नुहुन्छ। ल म यसरी अगाडि बढ्दै रहन्छु। बाटो यस्तो देख्न सक्नुहुन्छ। जाँदै गर्दा जङ्गलहरू पनि रहेछ। यसरी जङ्गलहरू छिचोल्दै जानुपर्ने हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो अगाडिको बाटो। अब जङ्गल मैले छिचोलिसकेँ। जङ्गल छिचोल्दै जाँदै गर्दाको दृश्य यो। यस्तो किसिमको दृश्यहरू देख्न सक्नुहुन्छ। अब यसरी अगाडि बढ्दै जाने हो। मासतिर लेखको चौरीको चौर जस्तो देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई यसरी देखाउन चाहेँ। मासतिर कोही भ्रमण गर्नु आउनु भएर बसिराख्नु भएको जस्तो दृश्य देख्न सक्नुहुन्छ। माथि यसरी म यी चौरै चौरै जानुपर्ने हुन्छ। यसरी उकालो हिँड्नुपर्ने हुन्छ। यसरी एक सिँढी पार गरे यसरी जानुपर्ने हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ म यसरी अगाडि बढिरहेको छु। यसरी जाँदै गर्दाको यहाँको घुम्नु आउने नानीहरू पनि देख्न सक्नुहुन्छ, घुम्न आउने। यसरी यो चौरै चौर जाँदै गर्दा घुम्न आइरहेको, भ्रमण गर्न आउन भएका दाजुभाइ दिदीबहिनीहरू देख्न सक्नुहुन्छ। म यसरी अगाडि बढ्दै रहन्छु। यसरी बढ्दैछु म अगाडि। यस्तो दृश्य देख्न सक्नुहुन्छ।
यसरी म आउँदै गर्दा तपाईँहरू दृश्य देख्न सक्नुहुन्छ। यहाँको यस्तो जङ्गल देख्न सक्नुहुन्छ। तलतिर रहेको जङ्गल यसरी मैले पार गर्दै यसरी चौरी हुँदै यसरी अगाडि बढ्दै रहेँ। यसरी बढ्दै जाँदाखेरि यस्तो दृश्य देख्नुहुन्छ। यो दृश्य देख्दै गर्दाखेरि अगाडिको दृश्य यस्तो देख्न सक्नुहुन्छ। सबै घुम्न आउने साथीभाइहरू, भ्रमण गर्न आउने पर्यटकहरू यो डाँडामा यसरी आएको देख्न सक्नुहुँदो रहेछ। यसरी म अगाडि बढ्दै रहेको छु, अगाडि बढ्दै जानेछु। तपाईँहरू देख्न सक्नुहुन्छ, म यसरी अगाडि बढ्दै जान्छु। यस्तो सुन्दर डाँडामा आइपुगेको छु म। यस्तो सुन्दर डाँडामा तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूलाई वरिपरि घुमाएर देखाउन चाहेँ। यस्तो छ। अगाडि म बढिरहेको छु है। यस्तै गरेर यसरी उकालो चढ्दै गर्दा यो चौर हुँदै आउँदै गर्दा यहाँ डाँडैमा आइपुगेँ म। डाँडामा यस्तो सुन्दर दृश्य देख्न सकिँदो रहेछ। म यसरी डाँडैमा आइपुगेँ। डाँडै जाँदा यता काठमाडौँ भेलीको दृश्य हेरौँ। यस्तो देख्न सक्नुहुन्छ भने यता थानकोट साइड नागढुङ्गा, यतापट्टि धादिङ जिल्ला पर्यो। यसरी म अगाडि बढिरहेको छु। काठमाडौँ धादिङ जिल्लाको बोर्डर्स लाइन हुनुपर्छ। अब यतापट्टि काठमाडौँ जिल्लाको दृश्य देख्न सक्नुहुन्छ भने यसलाई यसरी घुमाएर यता पश्चिमतर्फ देखाउने भने धादिङ जिल्लातर्फको दृश्यहरू देख्न सक्नुहुन्छ। गाउँ बस्तीहरू यसरी देख्न सक्नुहुन्छ। म चाहिँ मासतिर लागिरहेको छु। म यसरी लागिरहेको छु अगाडि। तपाईँहरूलाई देखाउन चाहेँ म अगाडि यसरी बढिरहेको छु। अगाडि बढिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। अब यसरी तपाईँहरू देख्न सक्नुहुन्छ बाटो अप्ठ्यारो छ। यस्तो यी गोरेटो बाटो चढ्दै हिँड्नुपर्ने हुन्छ। ल यहाँसम्म मोटरसाइकलबाट आउन सकिने मिल्ने रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामी मासतिर डाँडा देख्नु हुँदैछ। मासतिरको डाँडा देख्नुभयो, त्यतातर्फ म अगाडि बढिरहेको छु। यता अगाडि बढ्दै जाँदा धादिङतर्फको गाउँ बस्तीहरू यस्तो किसिमको देख्न सक्नुहुँदो रहेछ भने यता मासतिर म यो कालु पाण्डे समाधिस्थल जाँदै गर्दाको दृश्य यस्तो किसिमको देख्न सक्नुहुँदो रहेछ। मासतिर यस्तो छ, यता तलतिर यस्तो छ, पूर्वतिरको दृश्य यस्तो छ, उत्तरतर्फको मासतिर डाँडातर्फको दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ। यसरी म अगाडि बढिरहेको छु। तपाईँहरू यसरी म हिँडिरहेको दृश्य देखाउन चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी म अगाडि बढिरहेको छु। डाँडा काँडा हुँदै वन जङ्गल हुँदै अगाडि बढिरहेको छु। यहाँ यस्तो सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ।
यस्तो सुन्दर दृश्य देखाउँदै म अगाडि बढिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी अगाडिको दृश्यहरू। म यसरी अगाडि बढ्दै तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँदै, भ्रमण गराउँदै, मनोरञ्जन गराउँदै अगाडि बढ्न चाहन्छु। यसरी अगाडि बढ्दै जाँदा यो हाइकिङ पैदल यात्रा देख्न सक्नुहुन्छ। गोरेटो बाटो हुँदै अगाडि बढिरहेको छु। यसरी कुकुरहरू भुकेको अवस्था छ। म यसरी आएको बाटो देखाउन चाहेँ। यता तलबाट देखिरहनु भएको बाटो हुँदै म आएको हो। अब यसरी हेर्नुहोस् त, यो डाँडा हुँदै म यसरी अगाडि बढिरहेको छु। यहाँ एउटा घरमा कुकुरहरू भुकिरहेको छ, सुरक्षा राम्रो गरिरहेको देख्न सक्नुहुन्छ। कुकुरहरूले सुरक्षा राम्रो दिइरहेको छ। कुकुर भनेको हाम्रो सेक्युरिटी गार्ड हो। डोमेस्टिक एनिमल, घरपालुवा जनावरमा कुकुर पर्दछ। अब यसरी म अगाडि बढिरहेँ। यस्तो ल हेर्नुहोस् त, गाउँघरको बाटो यस्तो हुन्छ। हाइकिङ ट्राभल गर्दाखेरि यस्तो बाटोहरू हिँड्दै जानुपर्ने हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो बाटो हिँड्दै अगाडि बढ्दै अगाडि जाँदै आफ्नो गन्तव्यमा पुग्ने हो। मासतिरको दृश्य यस्तो देख्न सक्नुहुन्छ भने म यसरी अलिकति अप्ठ्यारो बाटो क्रस गरेँ। ल देख्न सक्नुहुन्छ यता अगाडिको दृश्य यस्तो छ। अगाडिको दृश्य देखाउन चाहेँ र पछाडिको दृश्य यस्तो देख्न सक्नुहुन्छ। मसँगै पछाडिको दृश्य हेर्नुहोला। मलाई भन्दा पनि पछाडिको दृश्य हेर्नुहोला भन्न चाहे। कस्तो छ, कस्तो लाग्यो साथीहरू? लाइक कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला, बटाबट डङ्की डङ लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु नभुल्नु होला भन्न चाहन्छु। यसरी म आउँदै गर्दा यहाँ एउटा सानो बजार रहेछ, एउटा चोक देख्न सक्नुहुन्छ। यताबाट आउने बाटो, यता तलतिरबाट पनि आउने बाटो। यो चोक चाहिँ इन्द्रदह भनिँदो रहेछ। यो ठाउँको नाम इन्द्रदह भन्न चाहेँ। म इन्द्रदह अगाडि छु। म इन्द्रदह अगाडि केही पसलहरू पनि देख्न सक्नुहुन्छ, घर पसलहरू, बजार बस्तीहरू देख्न सक्नुहुन्छ। यहाँ खाजा खाने ठाउँ रहेछ। यहाँ घुम्न आउँदा खाजा खाने ठाउँहरू थुप्रै पसलहरू देख्न सक्नुहुन्छ। यस्तो रहेछ यतातिरको बजार बस्ती देख्न सक्नुहुन्छ। यो बजार बस्तीहरू देखाउँदै म अगाडि बढिरहेको छु। अगाडि बढ्दै रहेँ। तपाईँहरू यहाँको दृश्यहरू हेर्दै जानुहोला। म यसरी तपाईँहरूलाई देखाउँदै देखाउँदै अगाडि बढ्नेछु भन्न चाहन्छु। यसरी अगाडि बढ्दै जाँदा म यसरी मासतिर बढ्दै जाँदाखेरि यस्तो किसिमको दृश्य देख्न सक्नुहुन्छ। यता अलिकति सल्लाहघारी पनि रहेछ, तपाईँहरूले थाहा पाइराख्नुहोस्। यहाँ उकालो चढ्दै गर्दै सल्लाहघारी पनि देख्न सक्नुहुन्छ। अब यसरी अगाडि बढिरहेँ। तपाईँहरूलाई म यसरी अगाडि बढ्दै जाँदा के भन्न चाहेँ भने यो भिडियो मेरो मजाको लागि नभई यो ज्ञानवर्धक र इन्फर्मेटिभ भिडियो पनि बन्न सक्छ भनेर यो भिडियो बनाइरहेको छु। म यता हिँड्दै गरेको दृश्य देखाउँदै यहाँका केही कुराहरू, तथ्य सत्य कुराहरू छन् भने कुनै फ्याक्ट कुराहरू पनि तपाईँहरूलाई म देखाउनेछु। यहाँको ऐतिहासिक कुराहरू छन् भने त्यसको पनि बयान गरौँला भन्न चाहन्छु। यसरी म अगाडि बढिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो सल्लाहघारी अनि यो गोरेटो बाटो देख्न सक्नुहुन्छ। म यसरी आउँदै जाँदै गर्दा म यसरी अब यसरी यो गोरेटो बाटो हुँदै अगाडि बढिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो गोरेटो बाटो हुँदै सल्लाहघारी हुँदै म अगाडि बढिरहेको छु। अगाडि बढ्दै जाँदाखेरि मैले यहाँ ठ्याक्कै पिच बाटो भेटाएँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो पिच बाटो आइपुग्यो, पिच रोडमा आइपुगेँ म। यता गोरेटो बाटो हुँदै यसरी आउँदै गर्दा यहाँ पिच बाटो भेटाएँ। अब आइपुग्नै लागि जस्तो छ। तपाईँहरू देख्न सक्नुहुन्छ म यसरी पिच बाटो हुँदै हुँदै अगाडि बढिरहेको छु। अलिकति माथि पुगेपछि कालु पाण्डे समाधिस्थलतिर पुग्न सकिएला जस्तो छ। म यसरी बढिरहेको छु अगाडि, कालु पाण्डेको समाधिस्थलतिर म अगाडि बढिरहेको छु। अब तपाईँहरू यता देख्न सक्नुहुन्छ, यता गोरेटो बाटो यसरी जान सकिँदो रहेछ। गोरेटो बाटो यताबाट रहेछ भने यता पिच बाटो देख्न सक्नुहुन्छ। त्यही भएर अलिकति माथितिर मैले चाहिँ एउटा गेट देखेँ, त्यो गेट चाहिँ म देखाउन चाहन्छु तपाईँहरूलाई। त्यो गेट देखाउन चाहेँ, त्यो कस्तो गेट रहेछ। यो गोरेटो बाटो हुँदै अगाडि जाने हो भने त्यो गेट देख्न पाइँदैन। त्यही भएर म यसरी अगाडि यो पिचै पिच गएर तपाईँहरूलाई त्यो गेट देखाउन चाहन्छु। यहाँ टाढैबाट मैले एउटा गेट देखेँ, त्यो गेटबाट इन्ट्री हुँदै अगाडि बढ्न म चाहन्छु, तपाईँहरूलाई पनि देखाउन चाहन्छु म, है त। म यसरी अगाडि बढ्दै जानेछु। ल, तपाईँहरूलाई मैले भनेको गेटमा आइपुगेँ म यसरी। तपाईँहरू देख्न सक्नुहुन्छ यो गेट हो, यस्तो गेट देख्न सक्नुहुन्छ। यो गेट यस्तो रहेछ। तपाईँहरूलाई मैले योभन्दा अगाडि गेट छ, त्यो गेट हुँदै जाउँ भनेर मैले देखाएको थिएँ। यो गेट आइपुग्यो। अब यो गेटलाई चाहिँ तपाईँहरूलाई फेरि मैले यसरी गेटबाट भित्र पसिसकेपछि फेरि यसरी देखाएँ। यो गेटको माथिबाट केही लेखिएको छैन, यो नयाँ गेट बनिएको रहेछ है त। म यसरी अगाडि बढिरहेँ, बढ्दै जान्छु, तपाईँहरू हेर्दै जानुहोला। म यसरी अगाडि बढिरहेको छु। मासतिर सानोतिनो पसलहरू पनि देख्न सक्नुहुन्छ। अब केही न केही चाहिँ होला। अब नजिकै कतै नजिकै आइपुगे जस्तो भान भइरहेको छ। यतापट्टि ठुल्ठुलो होटल रेस्टुरेन्टहरू पनि छ जस्तो छ। हेभेन हिल रिसोर्टहरू लेखिएको छ, साइनबोर्डहरू देखिएको छ। यस्तो किसिमको छ। तपाईँहरू अगाडिको भ्यू देख्न सक्नुहुन्छ यस्तो किसिमको। ए नानी, यो कालु पाण्डेको समाधि स्थल कता हो?
अलिकति माथि हो भाइ।
यताहरू
यताबाट जानुभयो भने पुगिन्छ, यताबाट जानु यतैबाट पिछे पिछ।
कताबाट राम्रो छ? पछि पिच राम्रो छ। ए हुन्छ हजुर, हस्। यो पछि पिच राम्रो छ अरे। यो पिचै पिच म जान चाहेँ। यहाँ नानीले भन्नुभयो यो पिचै पिच जाँदाखेरि चाहिँ एकदम राम्रो छ भन्ने सुनियो।
बुझियो। त्यही भएर अब आफ्नो हिसाबले पनि हुँदैन नि त, यहाँ सोधपुछ गर्नुपर्छ। स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई सोधखोज गरेर अगाडि बढ्नुपर्ने हुन्छ। म यसरी अगाडि बढिरहेको छु, पछि पछि जान्छु म। यस्तो किसिमको दृश्यहरू देख्न सक्नुहुन्छ। यस्तो मासतिरको तलतिरको दृश्य यस्तो देख्न सक्नुहुन्छ भने पछाडिको दृश्य, मासतिरको दृश्य चाहिँ यस्तो किसिमको दृश्यहरू देख्न सक्नुहुन्छ। अब म यसरी पछि पछि अगाडि बढिरहेको छु। ल यसरी हामी तलबाट मासतिर आउँदै गर्दा यस्तो किसिमको दृश्यहरू देख्न सक्नुहुन्छ। राम्ररी हेर्नुहोला, किनभने हामी महत्त्वपूर्ण ठाउँमा आइपुग्न लागि छ। महत्त्वपूर्ण ठाउँमा आइपुग्न लागि हुनाले चाहिँ मेलैसँग राम्रोसँग हेर्नुहोला, यहाँको दृश्यहरूसँग भिज्नुहोला, यहाँको अवलोकन गर्नुहोस्। अब हामी नजिकै छौँ, हामी कालु पाण्डे समाधि स्थल नजिकै आइपुगेको छौँ। यहाँ यस्तो रमाइलो रहेछ, हेर्नुहोस् त, यहाँ विद्यार्थीहरूको जम्काभेट, पसलहरू, यस्तो किसिमको सुन्दर ठाउँमा सुन्दर किसिमको एक्टिभिटिजहरू देख्न सक्नुहुन्छ। ल यहाँ देख्न सक्नुहुन्छ हामी काजी कालु पाण्डे समाधि स्थल अगाडि आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ लेखिएको देख्न सक्नुहुन्छ, काजी कालु पाण्डे समाधि खुल्ने समय बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म रहेछ साथी हो। अब यसरी म अगाडि बढेँ, प्रवेश शुल्क लाग्ने हो कि नलाग्ने हो, म यसरी अगाडि बढ्दै जाएँ त। यस्तो रहेछ। नेपाल एकीकरणका अभियन्ता गोर्खाली फौजका सेनापति विक्रम सम्वत 1814 जेठ 19 गते किर्तिपुर लडाईँको क्रममा शहादत प्राप्त गर्नुभएका काजी कालु पाण्डेको वीरताको सम्मानमा नेपाली सेनाको सहयोगमा कमान्डर वाल आइरल रोलिङ सत्तल भवन निर्माण तथा स्तरोन्नति साथै कालु पाण्डे काजी तुलाराम पाण्डे स्मृति प्रतिष्ठान र चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 को संयोजकत्वमा समाधि स्थलको सौन्दर्यकरण सम्पन्न कार्य प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाज्यूबाट समुद्घाटन सुसम्पन्न भयो। इस्वी सम्वत 2078 सालमा काजी कालु पाण्डेको तस्बिर यसरी देख्न सक्नुहुन्छ। यसरी वंशवृत्त पनि रहेछ तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी उहाँको वंशको परिचय देख्न सक्नुहुन्छ। उहाँको वंश यसरी उहाँहरूको पिता पुर्खादेखि लिएर उहाँको पछिल्लो पुस्तासम्मको विवरण यसरी राखिएको रहेछ। यस्तो किसिमको ऐतिहासिक सूचना टाँस गरिएको छ। लडाइँमा यसरी लडिन्थ्यो, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी खुकुरीको लडाइँ, लाठी भालाको जमाना थियो लडाइँ खेल्दाखेरि। यसरी दोहोरो लडाइँ यहाँ देख्न सक्नुहुन्छ। किर्तिपुरे र गोर्खालीको बिचको लडाइँ, यता लडाइँ खेल्न जाँदै गरेको गोर्खालीको सेनाको दृश्य यसरी देख्न सक्नुहुन्छ। म यसरी समाधि स्थल अगाडि छु। काजी कालु पाण्डेको जन्म चाहिँ विक्रम सम्वत 1770मा भएको रहेछ र मृत्यु चाहिँ विक्रम सम्वत 1814मा भन्न चाहे। र यसरी तपाईँहरू काजी कालु पाण्डेको समाधि स्थल अगाडि छु म। यस्तो सुन्दर दृश्य देख्न सक्नुहुन्छ। बिस्तारै हेर्नुहोला यो, किनभने प्रमुख स्थल हो। आजको हाम्रो भिडियोको मुख्य केन्द्रबिन्दु नै, हाम्रो भिडियोको मुख्य उद्देश्य, आजको भ्रमणको उद्देश्य पनि काजी कालु पाण्डेको समाधि स्थल भएको हुनाले राम्ररी अवलोकन गर्नुहोला। यसरी म यहाँको दृश्य बिस्तारै देखाउन चाहेँ। यस्तो सुन्दर दृश्यको अगाडि छु म। यसरी ढुङ्गै ढुङ्गाले कुदिएको दृश्य देख्न सक्नुहुन्छ। उहाँको यो समाधि स्थल, तपाईँको यो अहिले देखाइरहेको ठाउँ, यो तपाईँहरू देखिरहनु भएको उहाँको शरीरलाई यहीँ राखिएको थियो। समाधि स्थल तपाईँ देख्न सक्नुहुन्छ। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ कालु पाण्डेलाई राखिएको, काजी काली पाण्डेलाई राखिएको, यसरी सुरक्षित तरिकाले राखिएको, सम्मानपूर्वक राखिएको समाधि स्थल देख्न सक्नुहुन्छ। र उहाँको स्मारक पनि देख्न सक्नुहुन्छ। यसरी उहाँको तस्बिर, उहाँको शालिग राखिएको देख्न सक्नुहुन्छ। यस्तो किसिमको काजी कालु पाण्डे हुनुहुन्थ्यो, उहाँको तस्बिर देख्न सक्नुहुन्छ। उहाँको शालिग यसरी राखिएको छ। उहाँको शालिग सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीबाट इस्वी सम्वत 2075 साल फागुन 9 गतेमा उहाँले उद्घाटन गर्नुभएको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी काजी कालु पाण्डेको शालिग अगाडि म यसरी उभिरहेको छु। तपाईँहरूलाई यहाँको दृश्य देखाइरहेको छु। तपाईँहरूलाई यसरी यहाँको भ्रमण गराइरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ। र यसरी काजी कालु पाण्डेको जन्म चाहिँ विक्रम सम्वत 1770 र मृत्यु विक्रम सम्वत 1814मा भएको थियो। उहाँको हिस्ट्री हेर्ने हो भने उहाँ सुरुमा सैनिक नभएर उहाँ चाहिँ राजनीतिबाट आउनुभएको थियो र पछि उहाँ चाहिँ चिफ अफ कमान्डर आर्मीको भएर चाहिँ उहाँले यो उपत्यका किर्तिपुरको पहिलो लडाइँ लड्न चाहिँ उहाँ चिफ अफ कमान्डर भएर चाहिँ लडाइँ खेल्न आउनुभएको थियो र पहिलो युद्धमा किर्तिपुरेहरूले उहाँलाई हमला गरी उहाँलाई मारिएको थियो। किर्तिपुरको पहिलो लडाइँमा उहाँको मृत्यु भएको थियो भन्न चाहन्छु। र उहाँको मृत्यु भए पछि उहाँलाई यसरी यहाँ उहाँको शरीरलाई यसरी राखिएको छ। उहाँको समाधिस्थल देखाइरहेको छु। यसरी म यो अहिले दहचोक भ्यू टावर देखाएर माथिबाट दृश्यावलोकन गरेर म तल झरेको छु। तपाईँहरूलाई यसरी दहचोक भ्यू टावरबाट माथि टुप्पैबाट दृश्यहरू देखाउँदै म यसरी तल झरेँ। तपाईँहरूलाई यसरी यो दहचोक भ्यू टावरको प्राङ्गणबाट यहाँको दृश्यहरू देखाउँदै यसरी वरिपरिको दृश्यहरू देखाउँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार, बाई बाई। यस्तै गरेर यताको मनमोहक दृश्यहरू हेर्नुहोला, वरिपरिको दृश्यावलोकन गर्नुहोला। र यसरी काजी कालु पाण्डेको शालिग र समाधिस्थल यसरी तपाईँहरूलाई देखाइरहेको छु। र म यसरी तपाईँहरूलाई देखाउँदै यो महत्त्वपूर्ण ऐतिहासिक स्थल देखाउँदै यता अगाडि बढिरहेको छु। यो काजी कालु पाण्डेको समाधिस्थलबाट गणेश हिमाल र लाङटाङ लिरुङ हिमाल पनि देख्न सकिन्छ। तर यस बेला चाहिँ यो टुवालो लागेको हुनाले हिमालहरू देख्न सकिँदैन, सेतै टुवालो लागेको अवस्था छ। त्यसैले गणेश हिमाल र लाङटाङ लिरुङ हिमाल चाहिँ नदेखिने अवस्थामा छ। तपाईँहरूलाई मैले यसरी यहाँको दृश्यहरू यसरी देखाउँदैछु, तपाईँहरू राम्रोसँग हेर्नुहोला। यता विद्यार्थीहरू पनि आफ्नो स्कुलतर्फ लागेको अवस्था छ। र खासमा काजी कालु पाण्डेको खास नाम चाहिँ वंशीधर पाण्डे हो। कालु पाण्डेको बुवा चाहिँ भीमराज पाण्डे हुनुहुँदो रहेछ। भीमराज पाण्डेको छोरा काजी कालु पाण्डे भन्न चाहन्छु। र यसरी तपाईँहरूलाई काजी कालु पाण्डेको समाधिस्थलबाट चाहिँ म यसरी बाहिरिँदैछु। तपाईँहरू गेट देख्न सक्नुहुन्छ। यसरी बाहिरिँदै म यसरी तलतिर झरेँ र यताको वरिपरिको दृश्यहरू पनि हेरौँ, यता के कस्तो छ। यताको बजार बस्ती यस्तो किसिमको देख्न सक्नुहुन्छ। यहाँ यो क्षेत्रमा एउटा भ्यू टावर बनिएको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ दहचोक भ्यू टावर। यो दहचोक भ्यू टावर पनि हेरौँ अगाडि। म अगाडि यसरी दहचोक भ्यू टावरतर्फ लाग्दैछु।
यो यस्तो रहेछ है दहचोक भ्यू टावर साथीहरू। यता म अगाडि बढिरहेको छु। यो भर्खरै बनेको छ हो कि जस्तो छ, भर्खरै बनेको जस्तो छ कि कति साल भयो। आज देख्दैछु मैले चाहिँ यहाँ आउँदाखेरि यस्तो किसिमको भ्यू टावर रहेछ। यता म प्रवेश गरेँ त। यो पनि केपी शर्मा ओलीज्यूको बेलामै बनिएको रहेछ। यस्तो किसिमको यहाँ शिलापत्र देख्न सक्नुहुन्छ भने यता भर्याङ चढ्दै गएँ म मासतिर। अब यो दहचोक भ्यू टावरमा पनि आइपुग्ने मौका पाइयो साथी हो। दहचोक भ्यू टावर पनि देख्न पाइयो, प्रवेश गर्न पाइयो, भ्रमण गर्न पाइयो। यो ठुलो अवसर मिल्यो। ल म यसरी अगाडि बढ्दैछु। भ्यू टावरबाट तपाईँहरूलाई दृश्य देखाउँला, तर यहाँ आज काठमाडौँ त्यति सफा छैन, तुवालो लागिरहेको अवस्था छ। यहाँको गणेश हिमाल लगायत अन्य हिमालहरू पनि देख्न नसकिने अवस्थामा छ। तैपनि तपाईँहरूले यहाँबाट यसो देखाउने प्रयास गरौँ है त। यस्तो छ। म अगाडि बढ्दै है, अगाडि बढ्दैछु है। ओहो गलियो, यो सिँढी चढ्न त गलियो, गलिँदो रहेछ। यहाँ साथीभाइहरू पनि आउनु भएको छ। ओहो गलियो, यस्तो रहेछ। ल हेर्नु, हावा चलिरहेछ। यसरी देख्न सक्नुहुन्छ यहाँबाट देखिने दृश्यहरू, वरिपरिको दृश्य। अझै माथि एक तल माथि जान सकिने अवस्था छ, हेरौँ है त। तर हावाले मार्ने रहेछ हौ। ल हावा चलिरहेको होला, हावाले जान सकिने हो कि हावाले उडाउने हो कि। ओहो ल यहाँ पो रहेछ त रमाइलो त। यहाँबाट देखिने दृश्यहरू चाहिँ यस्तो छ। ल म यहाँ ठ्याक्कै दहचोकको भ्यू टावरको टुप्पोमा छु। यहाँबाट हिमालहरू, गणेश हिमालहरू देखिन्छ भन्ने सोचेको, तुवालोले पुरै केही नदेखिने रहेछ। खोइ कहाँ? ए सानो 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 हिमाल देखिरहेछ। ल यस्तो किसिमको हिमाल, सेतै हिमाल, सेतो हिमाल र कुहिरो छुट्याउनै गाह्रो रहेछ। तपाईँहरू यसरी देख्न सक्नुहुन्छ। टेलिकम्युनिकेसनको टावर तुवालो लागेको अवस्था, त्यसले गर्दाखेरि यो दृश्य राम्रो स्पष्ट नदेखिएको अवस्था छ। तपाईँहरूलाई यसरी दहचोक भ्यू टावरबाट माथि टुप्पैबाट दृश्यहरू देखाउँदै म यसरी तल झरेँ। तपाईँहरूलाई यसरी यो दहचोक भ्यू टावरको प्राङ्गणबाट यहाँको दृश्यहरू देखाउँदै यसरी वरिपरिको दृश्यहरू देखाउँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार, बाई बाई।